गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणमा नाम मुछिएपछि प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। देशको वार्षिक नीति नियम बनाउने यो समय पक्ष र प्रतिपक्षबीच जुहारी खेल्दैमा बितेको छ। प्रमुख प्रतिपक्षको भूमिका सत्तामाथि निगरानी राख्ने र खबरदारी गर्ने हो। कांग्रेस प्रतिपक्षको भूमिकालाई न्याय गर्ने र प्रभावकारी बनाउने दिशामा अगाडि बढेको होला, तर सधैँभरि संसदलाई अनिर्णयको बन्दी राखेर अगाडि बढ्दा यसले पार्ने प्रभावका बारेमा कांग्रेसले बेलैमा बुझ्न जरुरी छ। एउटै विषयमा मात्र आवाज उठाउँदा कांग्रेसलाई एकमात्र विषयमा केन्द्रित भयो भन्ने आरोप पनि लागेको छ। कांग्रेसकै एक नेताका कुरालाई सापटी लिएर भन्ने हो भने सहकारी प्रकरणमा कांग्रेसले झेलिरहेको एउटा प्रश्न आफू सरकारमा रहँदा चाहिँ किन आवाज उठाएन त भन्ने छ। सहकारी ठगी प्रकरणमा संसद अवरुद्ध हुँदा संसदमा उठ्नुपर्ने कतिपय महत्त्वपूर्ण विषय ओझेलमा परेका छन्। उठेको एउटा विषयलाई नै सरकारले समाधान गर्न सकेको छैन भने अन्य विषय उठाउनुको के अर्थ? सरकार प्रतिपक्षको आवाज र जनताका पीडाप्रति उत्तरदायी नभएको त त्यही प्रष्ट हुन्छ। सरकार प्रतिपक्षले उठाएको विषय समाधानतर्फ लाग्नुभन्दा धाकछोप गर्नतिर मात्र लागेको देखिन्छ। त्यसकारणले मात्र यो विषय निरन्तर उठाइरहनुपर्ने अवस्था आएको प्रतिपक्षी कांग्रेसको भनाइ छ। आफ्नो जिम्मेवारीमा रहेको विषयमा छानबिन गर्न नचाहेकाले नै सरकारप्रति विश्वसनीयता नरहेको हो। प्रधानमन्त्री स्वयंले आरोपीलाई निर्दोष भनेर धाकछोप गर्दा भोलि बन्ने सरकारले पनि यही ढङ्गको व्यवहार देखायो भने त्यतिखेर के भन्ने? उत्तर आफैभित्र खोज्नुपर्ने सरकारलाई जरुरी छ। प्रतिपक्षले पनि दोहोरी चरित्र नदेखाई आफ्नो अडानको विषयमा छलफल र वार्ताबाट छिटो निकास दिई देशको विकासमा आफूलाई उभ्याउन सक्नुपर्छ। संसदमा अल्मल्याएर लामो समयसम्म संसदलाई बन्धक बनाउनु सरकार र प्रतिपक्ष दुवैको हार हो भन्ने कहिले बुझ्ने दुवै पक्षले? कांग्रेसले सदन अवरुद्ध गरिरहँदा सरकार पक्षले प्रतिपक्षले उठाएका मागहरूलाई बेलैमा सम्बोधन गर्नु उसको धर्म हो। मागलाई व्यवस्था गर्दै प्रतिपक्षलाई जसरी पनि पेलेरै जान सकिन्छ भन्ने मानसिकताबाट सरकार अगाडि बढेमा भोलि आइपर्ने समस्याको जवाफदेहिता को बन्ने? यी कुरामाथि सरकार कहिले गम्भीर हुने? यसले गर्दा नीति तथा कार्यक्रम प्रभावित हुनका साथै संसदका अन्य सारा काम कारबाही प्रभावित भएका छन्। यसकारण अन्य विषय उठाएर प्रतिपक्षको भूमिका प्रभावकारी गर्न नसकेको कारण चाहिँ सरकारकै रवैया हो भन्ने प्रतिपक्षको आरोप छ। सहकारी सम्बन्धी मुद्दा जतिसक्दो छिटो टुङ्ग्याएर जाँदा मात्रै अरू कुरा उठाउने र सरकारले पनि जनजीविकाको पक्षमा छलफल गर्ने वातावरण बन्न सक्छ। संसदीय छानबिन समिति र समितिको कार्यक्षेत्रमा उठाएका विषय समेट्न सके मात्र संसद अवरुद्ध हट्न सक्छ। अन्यथा प्रतिपक्ष नेपाली कांग्रेसले नाराबाजी गरिराख्ने र सरकार मूकदर्शक भएर हेरिरहने बाहेक अरू कुनै काम हुने छैन। सरकारी पक्षको जिकिरलाई आधार मान्ने हो भने सरकारले छानबिन नै नगरी सहकारी ठगी प्रकरणमा कसैको संलग्नता छैन भनेर ठोकुवा गरिरहेको छ। नेपाली कांग्रेसले उठाएको विषय गलत रहेछ भने छानबिन गर्नलाई सरकारलाई कहाँनिर आपत्ति हो? अब यही स्थिति कायम राखेर जाने कि संसद सुचारू गरेर बजेटका प्रक्रियागत कारबाही अगाडि बढाउने? अझै सरकारले बलजफ्ती अगाडि बढाएका विषयबारे अदालतमा प्रश्न उठेको अवस्थामा के हुन्छ? त्यसैले यो विषय टुङ्ग्याएर समिति गठन गरी संसद चलाएर जाँदा मात्र सरकारले काम गर्ने वातावरण बन्छ। त्यो सुनिश्चितता नभएसम्म दुवै पक्षका बीचमा अवरोध कायम रहन्छ। तर संसद छलेर अध्यादेशबाट बजेट ल्याउनु या संसदभित्र मर्यादा पालक प्रयोग गरेर विपक्षी संसदलाई नियन्त्रण गर्न खोज्नु दीर्घकालीन रूपमा सरकारलाई नै बेफाइदाको विषय हो भन्ने कुरा सरकारले हेक्का राख्नुपर्दछ। संसद नेपाली जनताको भाग्य निर्माता गर्ने ठाउँ हो। देशका लागि आवश्यक नीति नियमहरू वर्षौंदेखि थन्किएर बसेका छन्। बजेट निर्माण गर्ने र छलफल गर्ने यस्तो महत्त्वपूर्ण समयमा सरकार र प्रतिपक्ष जुहारी खेलिरहँदा नेपाली जनताले के आशा गर्ने? यसको जवाफ निर्वाचनमा नेपाली जनताले पक्कै दिनेछन्। आम नेपाली टेलिभिजनका लागि डोलेन्द्र थापाको रिपोर्ट।